सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक्स गरिदिनु होला, यति भन्न चाहन्छु। Thank you.
आज मेरो फ्रेममा हुनुहुन्छ जुनिल श्रेष्ठ। स्वागत छ सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ है?
सन्चै छु।
तपाईँ यति राम्रो मूर्ति बनाउँदै हुनुहुन्छ, यो खास कहिलेदेखि सुरु गर्नुभयो नि?
यो धेरै भइसक्यो, 7-8 वर्ष।
7-8 वर्षै भइसक्यो।
हजुर।
अनि हेर्दा त यङ हुनुहुन्छ, थोरै मास्क खोलेर बोल्नुहुन्छ क्या।
मार्क्स।
हजुर हजुर, काममा व्यस्त हुनुहुन्छ, पछाडिपट्टि नि भाइहरू हुनुहुन्छ, एक किसिमको व्यावसायिक तरिकाले यहाँ हुनुहुन्छ। कसरी यो बनाउनु कसरी सुरु गर्नुभयो नि? सुरुमा कसरी यहाँतिर हात हाल्नुभयो नि?
यो हाम्रै गाउँको दाइहरू गर्नुहुन्थ्यो अनि उनीहरूले पनि लिएर आउनुभएको।
ए दाईहरूबाट तपाईँले सिक्नुभयो?
हजुर।
सुरुमा चाहिँ कस्तो लाग्थ्यो यस्तो काम?
यस्तो हुन चाहिँ सुरु सुरुमा त गाह्रो हुन्छ, पछि पछि गर्दै गएपछि बानी पर्छ।
गाह्रो लाग्थ्यो, सजिलो लाग्थ्यो अथवा? अहिले त तपाईँ यहाँको हेड मास्टर जस्तो देखिनुहुन्छ, हेड नै हो कि?
हेड होइन म,
यहाँको यो भाइहरू मध्येमा त जान्नुहुन्छ जस्तो लाग्यो।
यहाँको हेड भन्नुभएको उहाँ हुनुहुन्छ।
ए उहाँ हो, ठिक छ। धेरै आइटमको हुन्छ यो। तपाईँले यो बनाउँदै गर्नुभएको खास के को मूर्ति हो यो?
यो यसलाई खचडी।
ए खचडी।
हजुर।
थुप्रै किसिमको हुँदो रहेछ नि त मूर्ति। म त बुद्धको मात्रै भनेर सोच्थेँ क्या, तर अब सीता गीता रमी के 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 हुँदो रहेछ होइन देउताहरूको।
धेरै किसिमको हुन्छ, धेरै हुन्छ किसिम।
जस यो एउटा कति समयमा सिद्धिन्छ? यो एउटा तपाईँले देखाउनु भएको छ नि, यो
यो लाग्छ त्यही हो एक हप्ता जति।
एक हप्तै लाग्छ एउटा सिद्धिनुलाई। दुई भाइ कि तिन भाइ खट्नुपर्छ?
दुईजना हुन्छौँ अहिले पनि।
दुईजनालाई एक हप्ता लाग्छ भनौँ न।
अहिले मार्केट डाउन छ,
यसकै बजारमा कतिमा मूल्य, यसको मूल्य चाहिँ कति?
अहिले मार्केट डाउन छ, त्यो अहिले धेरै आउँदैन, त्यही 15-16 हजार आउँछ
अहिले आउँदैन, 15-16 हजार आउँछ। तपाईँको ज्याला मात्रै कि अथवा सबै गरेर त्यो मूल्य हो?
सबै गरेर।
ए ए ए सबै गरेर मूल्य हुने चाहिँ। तपाईँले यो एउटा चिज चाहिँ कतिमा किनेर ल्याउनुहुन्छ कि कस्तो हुन्छ?
यो किनेरै लिएर आएको
एउटा कति पर्छ यो यसको?
ए त्यही हो 7,000।
7,000 पर्छ यसलाई।
हजुर
अनि 7,000 परेको 15,000मा बेच्दाखेरि कति फाइदा आयो? त्यही 8,000 होइन?
त्यस्तै
दुईजनाले कति दिन लाग्छ भन्नुभयो?
दुईजना त्यही हो 5 दिन 4 दिन
4 दिन 5। राम्रो छ नराम्रो छ भनेर कम्प्लेन चाहिँ आउँछ आउँदैन?
आउँछ कुनै कुनै बेलामा।
आउँछ है। हातमा राम्रो सिप हुनु पऱ्यो, फिनिसिङ राम्रो हुनु पऱ्यो होइन?
हजुर।
बढी जाने चाहिँ कुन चाहिँ हो यसको?
अब अहिले बजारमा त्यो साहुहरूले जुन अर्डर दिन्छ त्यही लिएर आएर गर्ने हामीले।
ए साहुहरूले अर्डर गर्छ अनि त्यही अनुसार हामीले बनाएर उहाँ दिनुपर्ने मात्रै रहेछ होइन?
हजुर।
म चाहिँ के लाग्यो,
ए ए अब जुनियरहरूले चाहिँ कतिसम्म कमाउँछ, तपाईँले कति कमाउनुहुन्छ दैनिक अथवा कसरी हुन्छ हिसाब किताब चाहिँ?
बाबु म झगडा पऱ्यो भने इन्टरभ्यूमा
अब त्यस्तै हो, सुरुमा सिक्दाखेरि हुँदैन तलब, सिकेको त्यही 3 महिना 4 महिनापछि
चाहिँ आफै आउनु सुरु गर्छ। 3 महिना जति चाहिँ अब मनमा इच्छा हुनु पऱ्यो र केही गर्छु होइन, व्यवसाय गर्छु भन्ने हिसाबले चाहिँ लाग्यो भने सिकिन्छ, 3 महिना पछाडि सिकिन्छ होइन?
सिक्नलाई बस्ने। हजुर। हजुर।
यो कहाँ कहाँ जाँदो रहेछ हौ? नेपाल काठमाडौँभरि कि अथवा बाहिर स्पेसल कहाँ जान्छ?
मेमारी
यो आउट अफ कन्ट्री जान्छ, चाइना,
पुऱ्याउँदिनँ मेमारी
त्यो चाइनातिर पनि जान्छ?
China, Bhutan, Taiwan, India.
ए India, सबै देश जाँदो रहेछ। भनेपछि त यो मूर्ति बनाउने म त धेरै ठाउँ देखिरहेको हुन्छु होइन?
धेरै जाने चाहिँ चाइना हो, धेरै जाने चाइना।
कति भयो यहाँ तपाईँले यसरी यो टहरै बनाएर बस्नुभएको रहेछ, आउनुभएको कति समय जस्तो भयो?
यहाँ एक वर्ष भइसक्यो।
एक वर्ष हुन लाग्यो। के छ अनि टहरामा बस्दा कस्तो हुन्छ? उता पहिला त कोठामा बस्नुहुन्थ्यो होला, टहरामा राम्रो कि
हजुर।
टहरामा त गर्मी भयो।
कोठामा कस्तो हुँदो रहेछ हौ?
कस्तो हुन्छ, ठिकै हुन्छ।
अलि दुःखै हुन्छ। तपाईँहरू कतिजना हुनुहुन्छ नि परिवारमा?
यहाँनिर अहिले हामी 6जना,
ए 6जना टन्नै पुग्नुहुँदो रहेछ त।
4जना ठुलो भाइ हो, भाउजू हुनुहुन्छ उहाँ।
ए ए भाउजू, तपाईँको भाउजू। तपाईँ बिहा गर्नुभएको छ छैन?
छैन।
बाँकी नै छ? ए ल, यहाँ अब यस्तो यस्तो सिप भएको मान्छे म छु है भनेर के भन्न चाहनुहुन्छ हेरिरहनु हुने हाम्रो ब्युटिफुल लेडिजहरूलाई चाहिँ?
के भन्नु,
दर्शक दिनेहरूलाई मलाई जोरा।
कति वर्ष लाग्नु?
अहिले म साउनमा 24 वर्ष पुग्छ।
ठिक छ। अनि यो अब पेसा बाहेक तपाईँ पछि के गर्न चाहनुहुन्छ? अब यही गरिरहने हो कि?
अब यही हो, जानेको सिप यही छ।
यसलाई नै प्रायोरिटी दिने अब पछिसम्म नै, अरू व्यवसाय चेन्ज नगर्ने, यसैमा गरिराख्ने तपाईँको सोच।
हजुर हजुर
ए ओके, धन्यवाद छ बात संवादको लागि तपाईँलाई धन्यवाद। यहाँपरतिर भाइसँग नै जोडिन्छु म।
हजुर।
म्यासेज केही छ भन्नु पर्ने?
म्यासेज अहिले नभन्नु,
लकडाउनमा अब सबैजना अब यतिकै बसिराख्नु भन्नुहुन्छ होला, अन्त के भन्नु?
अब घरमै बसौँ, बाहिर नजाउँ, त्यही त हो नि लकडाउनमा, त्यही त।
असर पारेको छैन ल लकडाउनले? ओके, तपाईँको शुभ नाम चाहिँ नि?
सुनिल कार्की।
ए ए तपाईँ चाहिँ कति भयो यो लाइनमा?
यो लाइन भयो 9-10 वर्ष।
यो उचालेर एकचोटि देखाइदिनु न, के हो खास यसको नाम?
यो गुरु गुरु हजुर, गुरु देउता।
कुन गुरु भन्नाले? ए गुरु देउता।
हजुर, यो चाइनाको राजा।
देव कति समयमा यतिको बनाउनु भयो यो?
यो समय लाग्छ, 3-4 दिन लाग्छ यसलाई एउटालाई।
3-4 दिन लाग्छ।
हजुर,
तपाईँले यहाँसम्म यो कति दिनको बनाएर त्यति भएको?
यो बनाउन बाँकी छ यिनीहरूलाई। अब यो वारी गरेको छ होइन।
अझै बाँकी छ।
हजुर, यो सिधै छैन, अब यसलाई मिसिन सिसिन हानेर
कति पर्सेन्ट सिद्धिएको? लगभग 50% सिद्धियो कि 60% सिद्धियो कि?
त्यस्तै 60% त्यस्तै सिद्धि भनौँ न।
60% चाहिँ सिद्धियो।
हजुर हजुर,
अब टल्काएर यो कति मूल्यमा जान्छ यो
यो हाम्रो होइन, यो चाहिँ साउकै हो।
सबको बनाए बापत कति लिनुहुन्छ?
हजुर, यो साउकै हो। बनाएको बापत त्यही आउँछ 5-6 हजार,
5-6 हजार दिनुहुन्छ। कति दिन लाग्ला त्यति?
त्यही 2-3 दिन लाग्ला।
2-3 दिन।
हजुर,
यो अर्को सरले बनाउँदै हुनुहुन्थ्यो, यसको चाहिँ नाम के अरे?
यसको यो वाइट तारा।
यो चाहिँ अलिक बढी आउँछ होला नि त, ठुलो छ।
हजुर, यो अलिक बढी आउँछ।
दैनिक बनाइरहनु भएको छ, लकडाउनमा पनि काम गरिराखेको देख्छु।
हजुर, दैनिक काम भइरहेछ। हजुर,
अनि अब यो लकडाउनले त धेरै व्यवसाय ठप्पै पारेको छ, तर तपाईँहरू चाहिँ अब खाली चाहिँ बस्नु भएको छैन, तर भने जस्तो व्यवसाय चाहिँ प्रफिट चाहिँ आएको छैन होइन?
व्यवसाय छैन भन्नु पर्छ। हजुर
टाइम पास मात्रै भइरहेछ, राम्रोसँगले कमाइ भइरहेको छैन होइन?
हजुर,
यहाँ परको त्यो मूर्ति, यो बुद्धको पनि देखिरहेको छ, त्यो चाहिँ कस्तो
यो बुद्ध यो आफ्नै हो।
आफ्नै हो?
हजुर
ए यो पछि बनाएर थपथाप गरेर बेच्नु मिल्छ
हजुर, अब यो हात साथ जोडेर फिनिसिङ गरेर।
टल्काएर?
हजुर हजुर,
ए ए भनेको। अनि यो पेसामा तपाईँ कसरी आइपुग्नु भयो नि?
यो पेसामा दाइ मार्फत आएको हो। दाइले पहिला गर्नुहुन्थ्यो।
तपाईँ पनि दाइ मार्फतै? दाइले त सबै भाइहरूलाई ल्याउनु भएछ त यतैतिर होइन?
हजुर, सबै भाइहरू। हजुर,
ठिक छ। उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले उहाँ गाउँमा हुनुहुन्छ।
उहाँले के पेसा गरिरहनु भएको छ?
यस्तै हो।
त्यो ठुलो होला उहाँको त।
हजुर, ठुलै
कतिजना हुनुहुन्छ काम गर्ने उहाँकोमा अहिले?
छन् दाइको 4-5 जना।
4-5 जना।
हजुर
ए ए ए भनेको यस्तो मूर्ति बनाउँदा धेरै मूर्ति त नि होइन, मूर्ति नै भनिन्छ, देउताको मूर्ति हो।
हजुर हजुर
बनाउने धेरै मान्छेहरू म देखिरहेको हुन्छु माथि यताउता। अब तपाईँहरू यहाँ
हजुर, उता पाटनतिर झन् मूर्ति यस्तै हो, ठेगाना पाटनमा।
त्यहाँ झन् धेरै होला होइन?
हजुर,
म्याक्सिमम् मूर्ति बनाउने टोलीहरू म देखिरहेको हुन्छु। सो तपाईँलाई कस्तो लाग्छ यो पेसा?
मलाई एकदम ठिक लाग्छ पेसा चाहिँ।
आनन्दै बसी बसी होइन?
आनन्दै बसी बसी घाम पानी भर्नु पाएन होइन, परेन, यस आनन्दै छ काम चाहिँ।
हो, त्यो चाहिँ किसानीहरूभन्दा चाहिँ सजिलो छ।
हजुर, सजिलो छ।
आफ्नो पेसा हुनु पऱ्यो, पेसा भए मासिक कति जति हुन्थ्यो अहिले त नपताउँ, अस्तितिर
हजुर, अस्तितिर हुन्थ्यो त्यही 40-50 त्यस्तै।
लकडाउन अगाडि 40-50 हजार हुन्थ्यो।
हजुर
राम्रो हुँदो रहेछ त। अनि तपाईँ त मलेसियातिर दुबई कतार जानु चाहिँ पर्दैन थिएछ नि।
हजुर, जानु पर्दैन। हजुर
ए त्यही भएर पो तपाईँ यसैमा इन्गेज हुनुभएछ त।
हजुर हजुर,
विदेश जाने सोच गर्नु भएको छ छैन?
विदेश जाने सोच गरेको छैन मैले। हजुर हजुर हजुर,
जानुहुन्न, अब यही पेसामा गर्ने, अलि व्यवस्थित गरेर जाने। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
बस्न त घर चाहिँ मेरो उता रौतहट हो, रौतहट जिल्ला, यहीँ हो।
हजुर, घर रौतहट। अनि यता चाहिँ बसाइ यहीँ बस्नुहुन्छ है तपाईँहरू?
हजुर,
कति भयो यहाँ आउनु भएको चाहिँ?
यहाँनिर यो बनाएर बसेको चाहिँ यहाँ काठमाडौँ आएको चाहिँ भयो त्यही 6-7 वर्षै भइसक्यो।
ए धेरै भएछ।
हजुर हजुर
पहिला चाहिँ रेन्टमा बस्नुहुन्थ्यो, अहिले चाहिँ यहाँ मिलेर गरिरहनु छ काम होइन?
हजुर,
अलि व्यवस्थित तरिकाले बिजनेस व्यवस्थित भयो भने त यस्तैबाट पनि सुरु गर्ने यसरी नै हो होइन? कुनै मान्छे चाहिँ अब एकैचोटि ठुलो भएको त म देख्दिनँ होइन? हामी त्यही भएर मैले उ गरिरहेको छु।
त्यही बिस्तारै बिस्तारै गर्दै
हेरेर बस्नुहुने समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु।
हामी अन्त्य अन्त्यमा छौँ।
हजुर हजुर
तपाईँ पनि देउतालाई ढोग्नुहोस् होइन, घरमा पूर्वतिरको फर्किने ठाउँमा देउता राख्नुहोस्।
हजुर
यस्तै कुनै मूर्ति तपाईँले लगेर सजाउनुहोस् अथवा सजाउनुभन्दा पनि ढोग्नुहोस्, देवता मान्नुहोस् भन्न चाहनुहोस्। हिन्दू र बौद्ध, अनि त्यसपछि अरू बढी चाहिँ बुद्धको आउँछ कि हिन्दूको आउँछ?
हजुर, हिन्दू बढी यस्तै बुद्धहरू, तारा, यस्तै गुरुहरू आउँछ। बुद्ध, तारा, गुरुहरू,
मूर्तिहरू बाहेक अरू के यसको सिमिलर के छ? अरू उस्तै उस्तै के गर्नुहुन्छ यिनीहरू बाहेक?
यिनीहरू यही हो कामै, अरू त केही गर्दैन।
मूर्ति नै मात्रै हुन्छ है।
मूर्ति मात्रै हो।
अन्त्य अन्त्यमा छौँ, केही छुटेका कुराहरू छन् तपाईँ मार्फत कसरी आउनु चाहनु हुनेहरू जस्तो सल्लाह सुझाव होइन, अथवा यस्तो मूर्ति चाहियो भनेर भन्नुहुनेको लागि तपाईँको केही सम्पर्क नम्बर छ अथवा के छ?
सम्पर्क नम्बर
हजुर भन्नुहोस् न।
9823752201,
फेरि एकपटक भन्नुहोस्।
9823752201।
हस्, ओके। दर्शकवृन्द, तपाईँले पक्कै पनि याद गर्नुभयो होला। आजलाई हामी छुट्छौँ सर है।
हस् हस्।
हस्, धन्यवाद।